हेलो एभ्रिवान, नमस्कार, गुड मर्निङ। जोरले स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। सन्चो नरहे पनि एकदमै धेरै सन्चो रहनु होला अनि जाडोबाट एकदमै जोगिनु होला। चिसो लाग्ला, रुगामर्की लाग्ला, हामी त सन्चै छौँ। अब भने हामी आज जाँदैछौँ फेरि पनि कोदो टिप्नका लागि। अनि कोदो टिपिसक्नु आँटिसकेका छौँ हामीले चाहिँ। सक्नु आँटेको भन्दा नि आधी त पुऱ्याइसक्यौँ। आज पनि बिहानको हाम्रो चाहिँ जहिले पनि बिहानको ड्युटी भनेको चाहिँ यही हुन्छ, कोदो टिप्नुको लागि। कोदो टिपि नसकुन्जेल। यता हाम्रो बारीहरू अनि घाम लाग्न थाल्यो, ऊ पारिपट्टि झिलिमिली, यता भने घाम लाग्दैनन्। अनि आज हामी एकछिन कोदो टिपेर हामी कहाँ जान्छौँ?
स्कुल।
हामी स्कुल जान्छौँ।
शनिबार।
आज शनिबार हो, त्यही पनि स्कुल जान्छौँ आज, किनकि स्कुलमा चाहिँ वार्षिक उत्सव छ। म पढेको स्कुल अरन्टुका पढ्दैछ अहिले। स्कुलमा चाहिँ वार्षिक उत्सव छ, त्यही भएर अनि कार्यक्रम प्रोग्रामहरू छ, अनि हामी जान्छौँ, निम्तोहरू छ, अनि त्यही भएर हामी चाहिँ जान्छौँ। अब हेर्दै गर्नु होला, आजको चाहिँ भ्लग लगभग बिहानदेखि बेलुकासम्मकै हुनेछ होला, हेर्दै गर्नु होला है त। कोदो ढलेर अब चाहिँ ढलेको सकिनु सकिन आँटो कि भनेको लास्टमा कोदो सब ढलेकै रहेछ, म त यादै गरेको थिइनँ त। चिसो चिसो मौसमलाई तातो बनाऊ कि हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छन् गाली। किन लामो भएको बुझ्दो पात चाहिँ हजुर त्यो किन लामो भएको पात?
कम्ती दाना झर्दैन त अनि। ठुम्से छैन, ठुम्से एउटा किन्नु पनि अब त के ल्याए पो किन्छ।
अब खै कसले बुन्छ र नि, यता त बुन्दैन।
यो त लेखालीहरूले यता त कसले बुन्छ।
साथीहरू ल म पनि कोदो टिप्छु ल, अब एकछिनमा भेटौँ ल। अब
दाना पसेको भइहाल्छ नि, सबै घाँसमा कसले टिप्छ र। म नरुवा काट्नु त म आफै सिला गर्दै
अनि कोदो पनि
त्यहाँदेखि कति त
फाइनल्ली साथीहरू हामीले चाहिँ कोदो पनि टिपिसकेका छौँ। यता चाहिँ यहाँसम्मको एक ठाउँको सक्यौँ, जाउँ ल अब। त्यही भएर अनि हामी चाहिँ अब घर जानु लागेको। अब भने बारी यता बारीको मात्र बाँकी छ, यता चाहिँ अब भोलिदेखि फेरि स्टार्ट हुन्छ। यता सकिहाल्यौँ, लु जाउँ हजुर मम्मी।
पुगेर आउने अरे।
कोदो घोप्ट्याएकै छैन।
यता भोलिदेखि सुरु हुन्छ यता चाहिँ साथीहरू। हामी चाहिँ लाग्यौँ अब घरतिर। हो हेरौँ अब के हुन्छ। अब चाहिँ हामी अभिभावक बनेर स्कुल जाँदैछौँ। स्कुलको कार्यक्रममा यता एउटा अभिभावक हुनुहुन्छ अनि यता हुनुहुन्छ, सबजना रातो रातो भएर हिँड्नु भएको छ।
अभिभावक यता देख्नुपर्छ है।
कार्यक्रम सुरु भइसक्यो होला, हामी चाहिँ भर्खरै जाँदैछौँ। अब छोरी मान्छेको यही त नि होइन, यता उता भन के भन कसो भन।
कुटो र अलिअलि
कस्तो राम्रो घर छ हौ यो, मलाई कस्तो मनपर्छ। तर यो घरमा छोरा छैन क्या, नत्र भने म उहिले आइसक्थेँ नि। सानै छ नि त।
यत्रो यत्रो मिल्ने ठाउँमा होइन।
अब हामी जाँदैछौँ स्कुल गएर के के कार्यक्रम हुन्छ म देखाउने छु, अन्तिमसम्म भिडियो हेर्नु ल। तर आज खासै कार्यक्रम धेरै हुँदैन भन्छ,
आज नभए भोलि हुन्छ नि त। भोलि त भोलि पनि बिहानै पर्छ होला हामी त।
किनकि आज फर्स्ट डे हो, त्यही भएर भोलि पनि जाने नियमै कहाँ छुटाउनुहुन्छ।
कोदो हताहतर क्या उठेर टिप्ने अनि त्यसपछि गइहाल्यो।
डान्स हेर्नु पर्ने छ भोलि झन् डान्स केटाकेटीको हाम्रो खुसीले पनि लिएको छ भाग।
त्यही त नि।
तर यहाँदेखि सिन खतरा देख्छ हाम्रो गाउँको हस्पिटल स्वास्थ्य चौकी चाहिँ यो हो साथीहरू, हाम्रो गाउँको स्वास्थ्य चौकी। मेरो छाया छाया कति राम्रो तिम्रो माया। यो चाहिँ हाम्रो स्वास्थ्य चौकी। स्वास्थ्य चौकीदेखि देखिने सिनहरू कस्तो दामी देख्छ हेर्न यहाँ। आहा कति राम्रो यो डाँडाहरू। आहा डाँडा पाखा छहराले भने।
बादल छैन कस्तो राम्रो। केही देखिएको छैन।
यो चाहिँ बाटोमा जाँदा त यो चाहिँ लप डाँडा हो, यो लप डाँडा। अनि यता चाहिँ कस्तो दामी सिन देखिरहेछ। हाम्रो स्कुलको केटाकेटीहरू तल पुग्यो। आहा यहीँ बसिराखौँ जस्तो नि। यहाँ चाहिँ फोटोसुट हुँदैछ हाम्रो माइजूको, परी माइजूको।
मेरो चाहिँ माइजू हो।
हजुर
ल भयो अन खिचिदिनु
तपाईँ नखिच्नु, तपाईँ खिच्नु न। हजुर खिचेको त।
मेरो खिचिहाल्नु।
तपाईँ भ्लगमा आउनुहुन्छ, सबैले मन पराउँछ।
स्टाइलै आउँदैन क्या।
दुम्मालाको सबैभन्दा अग्लो मान्छे विष्णुमाया श्रेष्ठज्यू।
ब्लगमा देखाउने भयो।
अनि कति अग्लो देखिनु हजुर?
एउटा के यसो
खिच्दिनँ ल भयो भन्नु अरे, दुईजना खिच्दिनँ
भरे राम्रो आयो। अनि तिनजना खिचौँ न।
ल। आहा, ब्याकग्राउन्डको सिन देख्न सक्नुहुन्छ साथीहरू, कस्तो दामी छ है, ब्युटिफुल प्लेस। भाइरल बनाइदिउँ क्या हो यो डाँडालाई।
यहाँ बस्नु बस्छ र।
हामी चाहिँ स्कुल पनि आइसकेका छौँ। अनि यो चाहिँ म पढेको स्कुल, अहिले यिनीहरू पढ्दैछ यो बाँदरहरू। हामी जस्तो इमान्दार विद्यार्थी कोही थिएन, हामी हटेपछि यो सबै बाँदरहरू निस्केको छ।
यो पागल अब हामी के भन्नु।
अनि यहाँ चाहिँ पुरै यो स्टेजहरू बनिसकेको छ, राम्रो कस्तो दामी बनायो भएछ स्टेजहरू। अब कार्यक्रम चाहिँ सुरुवात हुन हुन लागेको छ।
यो के हो?
अनि कमलजी के छ त, कमल भण्डारी?
यो बाँदर ठिक छ। बाँदरलाई
यता अनुशासन भन्ने कुरो केही छैन विद्यार्थीको।
यो एउटा बाँदरलाई
कस्तो राम्रो बनाएको छ, तिमीहरूले डेकोरेसन गरेको होला होइन यो?
यो कसले
हिजो बनाएको यो हामीले।
कस्तो राम्रो। Thank you so much Kamal.
यो त काम
मलाई यो स्कुल आएपछि धेरै कुराको याद आउँछ होइन, मेरो फर्स्ट लभको याद आउँछ हो कि?
नसकिने
त्यही भएर त्यही याद दिलाउनुको लागि भयो नि यो स्कुल आउनु परिरहेछ म आज, नत्र खास चाहिँ यस्तो कार्यक्रमहरूमा सहभागी हुने मान्छे चाहिँ होइन कि म। आहा, झन्डै मेरो देवरहरू बनेको नि उनीहरू, तिमीहरूकै दाजुसँग लभ परेको मेरो।
को सोनम
होइन, नाम त भन्दिनँ म, मलाई लाज लाग्छ अरे।
सुरज दाजु,
नो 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 नो।
सुजन दाजु,
हामी त यहाँ यो चौरमा हामी कति हिँड्थ्यौँ केटाहरूलाई देखाउनुको लागि होइन हिँड्थ्यौँ भने।
अन्त त्यति यहाँ हेर्नु त।
हामी चाहिँ अहिले स्कुलको छतमा, भवनको छतमा छौँ। अरनी टुका यता हेर्न, खै टुका।
दुईपट्टि बाटो राजी चाहिँ म भन्दा रे मार्च पास गर्नुको लागि।
हामी चाहिँ यहाँ नेपालको झन्डा भएको ठाउँमा फोटो खिच्नुको लागि आएको। अब फोटो खिच्ने हो।
उहाँ चाहिँ अहिले नेपालको झन्डामा आएर फोटो खिच्न सम्पन्न हुनु भइसकेको छ। यहाँ चाहिँ हाम्रो मामा आएर कराउनु हुँदैछ। यता हुनुहुन्छ भान्जीज्यू
अरनी
खुसी। यहाँ खुसी अर्चना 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 यता।
यहाँदेखि कस्तो राम्रो देख्छ मामा, हेर्नु मामा, हेर्नु हेर्नु, हाम्रो मामा उहाँ हुनुहुन्छ, हामीलाई पानी दिनुहुने अनि हामीलाई प्याडहरू दिनुहुने स्कुलमा, होइन मामा?
उता गएको छु भन न।
कता गएको छु म, कतै गएको छु? यहाँदेखि देखिने कस्तो राम्रो। नेपालको झन्डामा फोटो खिच्नु आएको मामाले त झरकी झरा भन्नुहुन्छ। जाउँ न जाउँ। अतिथि आसन ग्रहण हुँदैछ यहाँ चाहिँ, भर्खरै स्टार्ट हुँदैछ, 1 बजिसक्यो। हाम्रो खुसी कहाँ छ यहाँ? खै यो खुसी, हाम्रो खुसी यहाँ बसिरहेछ घाममा।
ताली बजाउँदै रहेछ।
ए कलाकार भाइ बहिनीहरू स्वागत गीतमा नाचेर यहाँ भर्खरै सकेर बिचराहरू खुट्टा गलेर बसिरहेछ। तिमीहरूको परिचय पाउन त, परिचय पाउँ त। तिमी भन न ऋतु, तिम्रो नाम के हो? जस्ट जोकिङ भन्ने अरे।
हामी चाहिँ आज स्वागत गीतमा नाचेर अहिले भर्खरै आएर बसिरहेको छौँ।
लु छिटो फेर लु, हामी खाजा खान्छौँ, भोक लागिरहेको, साँच्चीकै भोक लागिरहेछ मलाई चाहिँ। तर यिनीहरू चाहिँ खेलाची खेलाची गर्दा ढिलो गरेर यहाँ लुगा फेर्नुको लागि म चाहिँ पर्खेर बसिरहेको छु चटपटे खानुको जानुको लागि। अरन्टुघाट चाहिँ यहाँ लुगा फेर्दैछन्, त्यही भएर म चाहिँ पर्खेर बसिरहेको छु। अब लुगा फेरिसकेपछि खाजा खानु जाने चटपटे। कति राम्रो सुहाएको ऋतुलाई क्या सर्ट र फरिया लाउँदा। अब डान्स सकियो होला यिनीहरूको होइन? अब त कम्पिटिसन भोलि मात्र हुन्छ होला, आज हुँदैन।
तिमी गीताको बहिनी हो?
होइन, म त खाइदिएपछि
हेर न फेरि मेकअप गर्नुपर्छ तपाईँलाई चाहिँ।
अनि तिमीहरूले खाएको
आफ्नो आफ्नो मन भन। कहाँ भयो होला त?
के भएर कडाङ भएर। यहाँ चाहिँ हाजिर जवाफ कार्यक्रम हुँदैछ अहिले चाहिँ।
समसामयिकको एकमा तपाईँलाई एकदमै सजिलो तर अप्ठ्यारो पनि हुन सक्छ, मलाई के थाहा।
कुन स्थान हुँदैछ त अनि?
त्यहाँ थाहा।
सुरुवात पनि ढिलो भयो, अब अन्त्य पनि हुन सकेन। भोलि हुन्छ अन्त्य चाहिँ, त्यही भएर हामी चाहिँ हिँड्यौँ घरतिर हिँड्यौँ। जाडो बढ्यो सेन्तेरेम। अब भोलि मात्र अन्तिम हुन्छ कार्यक्रम चाहिँ। आज ढिलो सुरुवात भयो नि त, अनि त्यही भएर नि हामी चाहिँ लाग्यौँ घरतिर। रात पनि परिसक्यो, घरमा काम पनि गर्नुपर्ने हुन्छ। त्यसैले आजको भ्लगबाट बिदा हुन्छु। Bye bye.
अन्त्य आउनुभन्दा अगाडि म अर्चना मगरको तर्फबाट मन्तव्य राख्न चाहन्छु।
नक्कली पड्क्यो भने।
मन्तव्य चाहिँ बाटोमा उता स्टेजमा चाहिँ होइन।